हेलो एभ्रिवान, नमस्ते। म हुँ खुमेश सुवेदी। सदाको चाहिँ आज पनि यहाँहरूको माझमा नयाँ विषयवस्तुको साथमा उपस्थित भएको छु। यहाँहरूले योभन्दा अगाडि राखेका थुप्रै भिडियोहरूलाई अत्यन्तै माया गरिदिनु भएको छ। त्यसरी नै यहाँहरूको माया साथ र सपोर्टको अपेक्षा सदा गरिरहनेछु। कतिपय कुराहरू हामीलाई मनमा एकदमै धेरै कौतूहल बनाइरहेको हुन्छ। कतिपय कुराहरू चाहिँ म कति बेला यो कुरालाई चाहिँ म अरू माझ बाँडौँ, अरू माझ सेयर गरौँ भन्ने मनमा लागिरहेको हुन्छ। त्यो गर्दै गर्दा कतिपय कुराहरू हामीले नभन्नुपर्ने कुराहरू, गोप्य राख्नुपर्ने कुराहरूलाई पनि हामीले अरूको माझमा भनिरहेका हुन्छौँ, अरूलाई सेयर गरिरहेका हुन्छौँ। त्यसले गर्दा कहीँ कतै तपाईँ हामीलाई कमजोर बनाइरहेको हुन्छ। त्यो कमजोर बनाउने पक्षहरू के हुन सक्छन् त? हामीले कतिपय कुराहरू भन्नु हुँदैन या अरूलाई सेयर गर्नु हुँदैन भन्छौँ। के कुराहरू चाहिँ हामीले सेयर नगर्नुपर्ने रहेछ, कस्तो कुराहरू चाहिँ हामीले अरूलाई नभन्नुपर्ने रहेछ, यो विषयमा म यहाँहरूलाई जानकारी गराउनेछु। आशा छ यहाँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। आउनुहोस् अब ती विषयको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिलो नम्बरमा तपाईँले कसैलाई पनि सेयर गर्नै नहुने कुरा भनेको चाहिँ तपाईँको ब्याङ्क ब्यालेन्स कति छ। हामी सबैजनाले आफ्नै किसिमको परिश्रम गरिरहेका छौँ, आफ्नै भनौँ न तरिकाले मेहनत गरिरहेका छौँ। सबैको मेहनतको एउटा अर्थ के हो भने मैले केही कमाउनुपर्छ र मेरो भविष्यलाई सुन्दर बनाउनुपर्छ भन्ने नै हो। तपाईँको ब्याङ्क ब्यालेन्स कति छ भनेर तपाईँले कसैलाई सेयर गर्नुभयो, तपाईँले कसैलाई भन्नुभयो भने उसले तपाईँको त्यो पैसालाई आफूले प्रयोग गर्न खोज्छ, उसले आफूसँग त्यो पैसालाई चाहिँ तान्न खोज्छ। तसर्थ तपाईँले भनिहाल्नुभयो भने मसँग छैन भन्न पनि तपाईँले सक्नुहुन्न र तपाईँले दिनुभयो भने पनि तपाईँसँग त्यो पैसा रिटर्न आउँछ या आउँदैन त्यो पनि फेरि त्यसको ग्यारेन्टी पनि छैन। तसर्थ तपाईँले सबैभन्दा पहिला मान्छेलाई भन्ने नहुने कुरा अथवा भनौँ न तपाईँसँग कति ब्याङ्क ब्यालेन्स छ किन दुनियाँलाई सुनाउँदै हिँड्नु परेको छ, आवश्यकै छैन। तसर्थ तपाईँले नभन्नुपर्ने मध्येको कुरा चाहिँ एउटा यो पनि हो कि तपाईँसँग ब्याङ्क ब्यालेन्स कति छ। र अर्को कुरा त्यो भन्दै गर्दा के हो भने तपाईँको मनमा त होला ए मसँग यति पैसा छ भनेर तपाईँलाई मनमा त लाग्ला, तर तपाईँले यो कुरालाई चाहिँ सेयर गर्नु भनेको तपाईँले आफूले आफूलाई नै घाटा पुऱ्याउनु, किनभने तपाईँसँग उसले माग्न सक्छ, सापट्टिको रूपमा हुनसक्छ, ऋणको रूपमा हुनसक्छ, म दिन्न भन्न तपाईँले सक्नुहुन्न। त्यो भन्न नसक्दै गर्दा तपाईँको पैसा त जान्छ होइन, जाँदै गर्दा तपाईँसँग रिटर्न आउँछ या आउँदैन त्यसको ग्यारेन्टी चाहिँ तपाईँसँग छैन। तसर्थ तपाईँले भन्नै नहुने मध्येको पहिलो कुरा चाहिँ यो तपाईँसँग ब्याङ्क ब्यालेन्स कति छ, कृपया यो कुरालाई कसैले पनि सेयर नगर्नु होला। यो सेयर गर्नु भनेको तपाईँ आफूलाई घाटा लाग्न सक्छ है त। त्यसै गरी दोस्रो नम्बरमा तपाईँले अरूलाई सेयर गर्नै नहुने कुरा भनेको चाहिँ के हो भने तपाईँको आफ्नो कमजोरी। तपाईँको कमजोरी वास्तवमा तपाईँलाई मात्रै थाहा हुन्छ, अरूलाई तपाईँको कमजोरी थाहा हुँदैन। तपाईँले आफ्नो कमजोरी अरूलाई सेयर गर्नु भनेको तपाईँ आफू अझ कमजोर बन्नु हो, किनभने तपाईँको कमजोरीमा उसले पटक पटक वार गर्न सक्छ, तपाईँलाई पटक पटक उसले चाहिँ अझ कमजोर बनाउन सक्छ। तपाईँ कुनै कुरामा तपाईँले आफ्नो कमजोरी ममा यो कुरा छैन अथवा मैले आज यो गरेँ भन्नुभयो भने तपाईँको त्यो कुरामा उसले अझ बढी फाइदा उठाउन खोज्छ। तसर्थ तपाईँले एकदमै धेरै बुझ्नु जरुरी छ कि तपाईँको कमजोरी के हो, तपाईँ आफैले थाहा पाउने हो, त्यो कमजोरीलाई चाहिँ तपाईँले आफूले सुधार्ने हो, तर त्यो कमजोरी तपाईँले अरूलाई सेयर गर्ने चाहिँ होइन। तपाईँले त्यो कमजोरी अरूलाई सेयर गर्नु भनेको तपाईँले प्रष्टसँग बुझ्नु जरुरी छ कि तपाईँ आफू कमजोर बन्दै हुनुहुन्छ होइन। अब तपाईँ आफूलाई कमजोर बन्न मन लाग्छ भने त सेयर गर्नुहोस्, त्यो तपाईँको कुरा हो। तर तपाईँले आफूलाई कमजोर बनाउन चाहनुहुन्न भने चाहिँ त्यस्तो कुराहरू तपाईँले सेयर गर्नु हुँदैन। रियलमै भन्दैछु त त्यो तपाईँको कमजोरीमाथि ऊ खेल्न सुरुवात गरिदिन्छ। यो मान्छेको यो कुराको कमजोरी छ है भनेपछि तपाईँले पटक पटक उसले त्यहाँ वार गर्छ। तपाईँले आफ्नो कमजोरी सेयर गरिसक्नु भएको छ भने तपाईँ त्यहाँबाट उम्किन पनि सक्नुहुन्न। अब मुखले तपाईँलाई ठिक्क पार्ला, होइन ठिकै छ म त कहाँ त्यस्तो हो र पनि भन्ला, तर जब उसमाथि उसको र तपाईँ बिचको कुनै टकराव आउन सुरु गर्छ, उसको र तपाईँ बिचमा कतै द्वन्द्व हुन सुरु गर्छ भने तपाईँको त्यो कमजोरीमा उसले हिट गर्छ, 100% हिट गर्छ। तसर्थ तपाईँले आफ्नो कमजोरीलाई कृपया कतै पनि सेयर नगर्नुहोस्, अरूलाई सेयर गर्नु। जतिसुकै नजिकको तपाईँले ठहरे पनि यो मान्छे त मेरो आफ्नै मान्छे हो, यो त मेरो नजिकको मान्छे हो नि भनेर तपाईँलाई जतिसुकै लाग्छ भने पनि त्यो मान्छेलाई कृपया सेयर नगर्नुहोस्, अभोइड गर्नुहोस्। त्यो गर्नु भनेको तपाईँ रियलमै कमजोर हुनु हो, यो कुरालाई एकदमै ख्याल गर्नु होला है त। तेस्रोमा तपाईँको क्षमताको कुरा पनि तपाईँले चाहिँ खासमा सेयर गर्ने होइन, तपाईँको ताकत कति छ भन्ने कुरा पनि तपाईँले अरूलाई बताउने होइन। तपाईँको ताकत थाहा पायो भने ऊ तपाईँबाट टाढा हुनसक्छ अथवा तपाईँको प्रतिद्वन्द्वीले तपाईँलाई पहिले नै अझ कमजोर बनाउन सक्छ होइन। यसको बलियो पक्ष चाहिँ यो हो, यसलाई यहाँनिर हिट गर्नुपर्छ भनेर चाहिँ तपाईँलाई उसले त्यहाँनिर हिट गर्न सक्छ, त्यसले तपाईँलाई कमजोर बनाउन सक्छ। तसर्थ तपाईँले एकदमै बुझ्नु पऱ्यो के भने तपाईँको कमजोरी पनि बताउनु भएन र तपाईँको ताकत, तपाईँको बलियो पक्षलाई पनि बताउनु भएन। तपाईँको क्षमता जे हो, तपाईँले गर्नुपर्ने के हो, तपाईँले आफूले गर्दै जाने हो कि तपाईँले अरूलाई सेयर गर्नु भनेको त तपाईँलाई उसले कमजोर बनाउने नै हो। त्यसैले कृपया यो कुरालाई तपाईँले महसुस गर्नुहोला। कतिपयलाई यो लाइफमा तपाईँको लाइफमा भइसकेको छ भने अँ हो भन्ने पनि लागेको होला। तसर्थ तपाईँको कमजोरी पनि कसैलाई नबताउनुहोस् र तपाईँको बलियो पक्ष पनि कसैलाई नबताउनुहोस्। बताउनु भनेको तपाईँ अझ बढी कमजोर हुनु है त। चौथोमा चाहिँ तपाईँले आफ्नो परिवारको कमजोरीहरू कसैलाई पनि भन्नु हुँदैन। तपाईँको परिवारको कमजोरी कस्तो, जस्तो हरेक परिवारमा केही न केही समस्या हुनसक्छ, हरेक परिवारमा केही न केही बिमेल हुनसक्छ, तालमेल नमिलेको हुनसक्छ। त्यो कुरा तपाईँले अरूलाई सेयर गर्नु भनेको जसरी तपाईँ कमजोर हुनुहुन्छ त्यसरी तपाईँको परिवार कमजोर हुन्छ होइन। बाहिरबाट देख्ने मान्छेले अँ गजबको छ है भनेर भन्ने खालको इन्भाइरोमेन्ट चाहिँ तपाईँले सिर्जना गर्नुपर्छ। आन्तरिक समस्या जसको पनि हुनसक्छ, आन्तरिक समस्या पारिवारिक रूपमा जसको पनि हुनसक्छ, त्यो पारिवारिक समस्यालाई आन्तरिक रूपमै समस्या समाधान तपाईँले गर्ने हो। तपाईँले त्यसलाई बाहिर एक्सपोज गरेर अरू कसैले पनि आएर तपाईँको समस्या समाधान चाहिँ गरिदिँदैन होइन, पक्कै पनि गर्दैन। तसर्थ समस्या समाधान त मैले नै गर्नुपर्ने छ, मेरो घरको समस्या मैले समाधान नगरी कसले गर्छ होइन। तसर्थ मैले कसैलाई भन्दै गर्दाखेरि तपाईँको मनमा हुनसक्छ, तपाईँको मनमा कतिपय कुराहरू बोझको रूपमा छ भने तपाईँले एकछिन सेयर गर्दै गर्दा तपाईँलाई हल्का त होला, तर त्यो हल्का कहिलेसम्म हुनसक्छ। तर भोलिको दिनमा तपाईँको परिवारलाई उसले नै कमजोर बनाइदिन्छ। तपाईँले कसैलाई पनि भन्नुभएको छैन, एकजना व्यक्तिले भन्नुभएको थियो, त्यो कुरा अरू कसैलाई भन्नुभएको छैन, तर त्यही कुरा तपाईँले अरू कुनै व्यक्तिको माध्यमबाट तपाईँले फेरि सुन्न सक्नुहुन्छ। भनेको मतलब तपाईँको कुरा उसले चाहिँ एकदमै हावासरी फैलाइदिन्छ। त्यसैले चाहिँ आफू कमजोर हुने कुरा, आफ्नो परिवार कमजोर हुने कुरालाई हामीले सेयर गर्नु हुँदैन। मेरो परिवारभित्र जे समस्या छ त्यो मैले नै समाधान गर्नुपर्छ। म यो कुरामा स्योर छु कि कुनै पनि बाहिरी मान्छेले आएर मेरो परिवारलाई अथवा मेरो समस्यालाई समाधान चाहिँ गर्दैन। बाहिरी कुरा, बाहिरी व्यक्तिले आएर मेरो परिवारलाई अझ तहस नहस पार्न सक्छ, मेरो परिवारलाई अझ कमजोर बनाइदिन सक्छ। हामीले अरू कसैलाई सेयर गर्दै गर्दा तपाईँ हाम्रो परिवारको समस्या समाधान हुने होइन, तपाईँ हाम्रो परिवार अझ धेरै समस्यामा पर्न सक्छ। तसर्थ यो कुरालाई एकदमै धेरै मनन गर्नुहोला है त। पाँचौँ नम्बरमा तपाईँले एकदमै धेरै अझै धेरै ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ तपाईँले आफ्नो दुश्मन कसैलाई पनि भन्नु हुँदैन। तपाईँको एकजना, दुईजना, तिनजना कोही न कोही दुश्मन हुनसक्छ, तपाईँको लाइफमा होइन बाधक बनिरहेको हुन्छ। तपाईँलाई थाहा छ मेरो लाइफको एकदमै ठुलो बाधक हो भन्ने तपाईँलाई लागिरहेको हुनसक्छ, तर तपाईँले अरूलाई सेयर चाहिँ गर्नु हुँदैन। तपाईँको दुश्मन तपाईँलाई मात्रै थाहा छ। तपाईँको दुश्मन अरूलाई भन्दै गर्दाखेरि तपाईँसँग उसले कुरामा कुरा गर्दा मिलाइदिएला, अँ यो मान्छे फटै छ, यो मान्छे खतम छ पनि भन्दैला, तर तपाईँसँग मुखमा त्यति कुरा गर्यो, एकछिनपछि गएर फेरि उसलाई चाहिँ ए तँलाई त उसले दुश्मनै मान्दो रहेछ नि, तँलाई त एकदमै उसले त देखिसहन सक्दो रहेनछ, त्यस्तो मान्छेसँग पनि सङ्गत गर्ने हो, त्यस्तोलाई त साइड लगाइदिनुपर्छ। अब उल्टो कुरा त उसले चाहिँ गएर लगाइरहेको हुन्छ। भनेको त्यो भन्दै गर्दा तपाईँले उसले कमजोर बनायो नि त, उसले कमजोर बनाउँदै गर्छ, ऊप्रति तपाईँको अझ धेरै वितृष्णा पैदा गरिदिन्छ होइन। उसलाई त थाहा थिएन होइन, उसलाई पनि अब तपाईँप्रति झन् धेरै नेगेटिभिटी बढ्दै जान्छ। तसर्थ तपाईँको दुश्मन तपाईँले नै थाहा पाउने हो, त्यो दुश्मनलाई तपाईँले नै पराजय गर्ने हो। अरू कसैले भन्दै गर्दा तपाईँको मुखमा मात्रै आएर तपाईँलाई चाहिँ साथ दिने हुन्। यो दुनियाँमा तपाईँलाई मनदेखि साथ दिने मान्छेहरूको एकदमै कमी छ, जसले पनि मुखदेखि मात्रै साथ दिने हो, त्यो पनि कन्ना पछाडि भन्छ नि, त्यो पनि उसको अगाडि होइन पछाडिबाट मात्रै अँ ल ठिक छ, ल त जा है म गर्छु, म पनि आउँछु, ल जा त भिड भन्ने मात्रै हो। गर्ने चाहिँ कसैले पनि होइन, लडाउने नै हो। दुईजना लडाउँदै गर्दा एउटा त कमजोर बन्छ, एउटा कमजोर बन्दै गर्दा अर्को मान्छेले त्यहाँनिर बिचमा गेम खेल्न पाउँछ। तसर्थ यो कुरा एकदमै जरुरी छ होइन। मैले उसलाई पराजय गर्ने हो, मैले उसको अगाडि गरेर देखाउने हो, गर्नुपर्छ भन्ने मेरो मनमा हुनुपर्छ। बाँकी सबै कुरा तपाईँले चाहिँ साइलेन्ट राख्दै तपाईँ अगाडि बढ्ने हो। तपाईँले चाहिँ तपाईँ सफल हुनुपर्नेछ, तपाईँले चाहिँ लाइफमा केही गर्नुपर्नेछ भनेपछि तपाईँ दुनियाँसँग बाजेर दुनियाँसँग लड्दै गरेर अगाडि बढेर चाहिँ तपाईँ सफल हुन सक्नुहुन्न। तसर्थ तपाईँको दुश्मनलाई तपाईँले मनमै राख्ने हो, बाहिर एक्सपोज चाहिँ गर्ने होइन है त। छैटौँ नम्बरमा तपाईँले आफ्नो दुश्मन कसैलाई पनि नभने जस्तै तपाईँको माया गर्ने मान्छे, मायालुको बारेमा पनि तपाईँले कसैलाई भन्नु चाहिँ हुँदैन। अब यो भर्खरै माया प्रेममा बाँधिन खोज्दै गरेका युवा युवतीको लागि यो कुरा हुनसक्छ। तपाईँको प्रेमिका अथवा तपाईँको प्रेमीको भन्ने कुरा तपाईँले दुनियाँलाई एक्सपोज गरेर तपाईँले के पाउनुहुन्छ? तपाईँले एक्सपोज गर्दै गर्दा ए फलानाको त यो बोयफ्रेन्ड हो रे, फलानाको त त्यो गर्लफ्रेन्ड हो रे भनेर उल्टो त्यसले चाहिँ तपाईँको चाहिँ समाजमा झन् धेरै नेगेटिभिटी फैलाउँछ। तसर्थ हामीले कुन कुरालाई चाहिँ एक्सपोज गर्ने भन्ने कुरा ख्याल गर्नुपर्छ होइन। तपाईँले आफ्नो मायालाई तपाईँको आफ्नो मनदेखि गर्ने कुरा हो। तपाईँले यदि सच्चा माया गरिदिनुहुन्छ भने तपाईँले त्यसलाई चाहिँ भोलि सम्बन्धमा कन्भर्ट गर्नुहुन्छ र तपाईँको त्यो सम्बन्धले चाहिँ पूर्णता पाउँछ। तसर्थ यो कुरालाई एकदमै धेरै ख्याल गर्नुहोला। तपाईँले आफ्नो प्रेमी प्रेमिकाको बारेमा कसैलाई भनिरहनु चाहिँ हुँदैन। भन्नु भनेको तपाईँ अझ कमजोर हुनु हो। माया प्रेम भनेको तपाईँ हाम्रो परिवारबाट हामी टाढा भएर लुकेर गइरहेको हुन्छ भने त्यो कुरा तपाईँको परिवारसँग चाँडै पुग्न सक्छ, एक्सपोज हुन सक्छ। समाजले तपाईँले अझ नकारात्मक दृष्टिकोणले तपाईँलाई हेर्न सक्छ। तपाईँको माया, तपाईँको प्रेम होइन, तपाईँको माया गर्ने मान्छेको बारेमा कसैलाई भन्नु हुँदैन। तपाईँको मनदेखि माया गर्ने मान्छेलाई मनदेखि नै माया गर्ने हो, मनमा राख्ने हो होइन। त्यो सम्बन्धलाई पूर्ण बनाउने हो, पारिवारिक सम्बन्धमा विस्तार गर्ने हो होइन, जीवनको यात्रामा सँगसँगै हिँडाल्ने खालको रूपमा कन्भर्ट गर्ने हो। त्यो त्यो कुरामा चाहिँ तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँले कहिले पनि कदापि पनि आफ्नो माया गर्ने मान्छेको बारेमा चाहिँ एक्सपोज गर्दै तपाईँले भन्दै चाहिँ हिँड्नु हुँदैन। यो कुरालाई पनि एकदमै धेरै ख्याल गर्नुहोला है त। त्यसै गरी सातौँ नम्बरमा छ, तपाईँले आफ्नो लक्ष्य कसैलाई पनि भन्नु हुँदैन, होइन? तपाईँले म यो गर्दैछु है भनेर तपाईँले भन्नुभयो भने तपाईँको त्यो खुट्टा तान्ने मान्छे धेरै छन्, तपाईँको पाइलै पछि खुट्टा तान्ने मान्छे छन्। ए यसले यस्तो काम गर्न थाल्यो, यसलाई चाहिँ विफल बनाउनुपर्छ, यसले यो गर्यो भने त भोलि सबै यसको मार्केट हुनसक्छ अथवा सबै यसले चाहिँ यसकै पक्षमा हुन सक्छन्, होइन, यसले चाहिँ धेरै कमाउन सक्छ, भने यसलाई चाहिँ अहिले नै कमजोर बनाइयो भने हाम्रो चाहिँ वर्चस्व कायम हुनसक्छ, अन्यथा यो प्रति चाहिँ मान्छेहरूको झुकाव बढी हुनसक्छ है भनेर चाहिँ तपाईँको पहिले पछि तपाईँको खुट्टा तान्ने मान्छेहरू लाग्न सक्छन्। तसर्थ यो एकदमै धेरै जरुरी के छ भने हामीले बुझ्नुपर्ने कुरा के छ भने तपाईँको लक्ष्य के छ तपाईँले त्यसलाई चाहिँ भन्नु हुँदैन। तपाईँको लक्ष्य जे छ तपाईँले आफ्नो तरिकाले त्यो आफ्नो गतिका साथ तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ लाग्नुहोस्, तपाईँ सफल हुनुहुन्छ। तपाईँले आफ्नो लक्ष्यलाई सेयर गर्दै गर्दाखेरि मैले अघि नै भने तपाईँलाई कमजोर बनाउनेहरूको मात्रै झुन्ड छ यहाँ, तपाईँलाई कमजोर बनाउनेहरूको झुन्ड छ, तपाईँलाई फेलियर बनाउनेको झुन्ड छ, तपाईँलाई साथ दिनेको झुन्ड छैन। तपाईँलाई साथ दिने अघि मैले भने जस्तै तपाईँको मुखमा साथ दिनेको झुन्ड त होला, ए ल लागै त पनि गर, ल म पनि छु साथमा भन्ने पनि होला, तर तपाईँ कुनै दिन तपाईँ अप्ठ्यारोमा पर्दै गर्दा या तपाईँलाई चाहिँ झन् त्यही समूहले त्यही झुन्डले तपाईँलाई अप्ठ्यारोमा पार्ने प्रयास गर्न सक्छ, ताकि तपाईँको सफलता हेर्न नसक्ने मान्छेले तपाईँलाई कुनै पनि हालतमा तपाईँको पक्षमा उभिएर तपाईँको वकालत गर्नेवाला छैनन्। तसर्थ तपाईँको लक्ष्य के हो, त्यो लक्ष्यलाई तपाईँले यस्तो दत्त चित्तका साथ आफ्नो गतिमा तपाईँ अगाडि बढाउनुहोस्, ताकि तपाईँले लक्ष्य भेटिसकेपछि मात्र तपाईँले अरूलाई भन्नुहोस्। तपाईँको लक्ष्य तपाईँले निर्धारण गर्दै गर्दा तपाईँको लक्ष्य कसैले थाहा पाउनु हुँदैन, तर लक्ष्यबाट तपाईँले चाहिँ अगाडि बढिसकेपछि त्यो लक्ष्य प्राप्त गरिसके पछाडि यसरी झ्याली पिट्नुपर्छ कि यस मैले यो गरेँ, म यो कुरामा सफल भएँ भन्ने तरिकाले तपाईँले अरूलाई बल्ल बताउनु पर्नेछ। त्योभन्दा अगाडि तपाईँले आफ्नो लक्ष्यलाई अरूको अगाडि सेयर गर्नु हुँदैन है त। त्यसै गरी आठौँ नम्बरमा तपाईँले अघिल्लो कदम चाहिँ के हो, तपाईँको लक्ष्य त यहाँसम्म छ भन्ने कुरा त्यो सेट त गर्नै भएन, होइन, कसैलाई सेयर गर्ने भएन, सेट गर्नुहुन्छ तपाईँले कसैलाई सेयर गर्नु भएन। अब तपाईँले चाहिँ यस पछाडि तपाईँ कुन चाहिँ कदम चाल्दै हुनुहुन्छ, तपाईँ अब यो के कदम चाल्दै हुनुहुन्छ भन्ने कुरा पनि तपाईँले कसैलाई सेयर गर्नु चाहिँ हुँदैन, होइन। यो तपाईँले अब यसले यो नेक्स्ट स्टेप यो गर्दैछ है भन्ने थाहा भयो भने मान्छेले त्यो स्टेपमा तपाईँले तुरुन्तै ब्रेक लगाउन सक्छ। तपाईँको स्टेपको बारेमा कसैलाई थाहा भयो भने तपाईँको त्यो तुरुन्तै त्यो मान्छेहरूले चाहिँ तपाईँको स्टेपलाई ब्रेक लगाउन सक्छ, होइन। तसर्थ तपाईँले एकदमै धेरै के बुझ्नुपर्ने छ भने तपाईँको अघिल्लो कदम चाहिँ के हो, तपाईँले नेक्स्ट स्टेप के चाल्दै हुनुहुन्छ, कृपया यो कुरा तपाईँले कसैलाई पनि नभन्नु होला। यो भन्नु भनेको तपाईँ आफू कमजोर हुनु हो, होइन। तपाईँले चाहिँ तपाईँ आफू पुग्न खोजेको गन्तव्यमा पुग्न नसक्नु हो। तपाईँलाई थाहा छैन होला र तपाईँको पाइले पछि थुप्रै दुश्मनहरू पैदा भइरहेका छन् या तपाईँको पाइले पछि पहिले दुश्मनहरू थुप्रै छन्। तसर्थ ती दुश्मनहरूले तपाईँलाई सफल हुनलाई चाहिँ दिँदैनन्, होइन। तसर्थ यो कुरा एकदमै धेरै मनन गर्न जरुरी छ। तपाईँले कुनै पनि कुराहरू गर्दै गर्दा तपाईँले चाहिँ आफ्नो तरिकाले एकदमै शान्त गतिमा, होइन, शान्त रूपमा मन्द गतिमा तपाईँले चाहिँ अगाडि बढ्दै जानुपर्छ। मन्द गतिमा जानुहोस् या द्रुत गतिमा जानुहोस्, तर तपाईँले आफ्नो कुराहरूलाई अरूलाई सेयर गर्नु हुँदैन। अरूलाई सेयर गर्नु भनेको तपाईँ कमजोर हुनु नै हो। तसर्थ यो कुरालाई एकदमै धेरै ख्याल गर्नुहोला। त्यसैले मैले यहाँहरूलाई यो 8वटा कुराहरू कसैले पनि सेयर नगर्नुहोला भनेर मैले भन्न चाहेँ। तपाईँले यी 8वटा कुराहरू सेयर गर्दै गर्नु भनेको तपाईँले आफूले आफूलाई कमजोर बनाउनु हो। तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँले के भन्दै हुनुहुन्छ, तपाईँको आगामी प्लान के छ, तपाईँको लक्ष्य के छ, तपाईँले कुन चाहिँ स्टेप अब तपाईँ चाल्दै हुनुहुन्छ, तपाईँको दुश्मन को छन्, होइन, तपाईँको मायालु को हो, यस्ता कुराहरू भन्नुभयो भने तपाईँको ती कुराहरूले चाहिँ तपाईँलाई पोजिटिभ, तपाईँलाई सपोर्ट गर्नुको साटो तपाईँलाई तिनले चाहिँ नेगेटिभ रूपमा तपाईँलाई पछाडि धकेल्छन्। तपाईँलाई यदि सफल बन्नु छ, तपाईँ यदि चाहिँ अगाडि बढ्नुपर्ने छ, तपाईँले चाहिँ लाइफमा धेरै कुराहरू अचिभ गर्नुपर्ने छ भने यस्तो कुराहरूलाई तपाईँले सेयर नगरिकन तपाईँ अगाडि बढ्नुपर्नेछ। तपाईँको मनलाई थाहा हुनु पर्यो, बाँकी तपाईँले कुनै पनि कुराहरूलाई सेयर गर्नु हुँदैन, होइन। तपाईँले बाहिर सेयर गर्नु भनेको तपाईँले आफूले आफूलाई एकदमै धेरै कमजोर बनाउनु मात्रै हो। तसर्थ यो कुरा एकदमै धेरै ख्याल गर्नुहोला, मनन गर्नुहोला। हुन्छ, मैले यहाँहरूको माझमा कसैले पनि भन्न नहुने यो 8वटा कुराहरूको बारेमा तपाईँलाई जानकारी गराइसकेको छु। आशा छ यहाँहरूले पनि यो कुरालाई मनन गरेर यी 8वटा कुरा कसैले पनि बताउनु हुने छैन, तपाईँले आफ्नो मनमा राख्नुहुनेछ, होइन। यो कुरा तपाईँलाई कस्तो लाग्यो, मैले भनेका यी कुराहरू तपाईँलाई चित्त बुझ्यो भने बढीभन्दा बढी यो भिडियोलाई सेयर गरिदिनु होला, होइन। तपाईँलाई अझ मन पऱ्यो भने जस्ताको तस्तै कृपया प्रतिक्रिया पनि दिनुहोला। र यो च्यानलमा कोही नयाँ हुनुहुन्छ, कसैले नयाँ व्यक्तिले यो च्यानललाई हेरिदिनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र सँगसँगै थुप्रै मान्छेहरूको माझमा यो भिडियोलाई सेयर गरिदिनु होला। हुन्छ, आगामी दिनमा म यहाँहरूको माझमा फेरि पनि यस विषयवस्तुको साथमा उपस्थित हुने बाचाका साथ अहिले यहाँहरूको माझमा बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।